प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सन्तोषजनक काम गर्न नसकेको भनेर भइरहेको आलोचना जायज रहेको बताउनु भएको छ। सिंहदरबार परिसरमा निर्माण हुने संघीय संसद भवनको बुधबार शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले सरकारको कामले जनचाहना अनुरूप गति लिन नसकेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले यो सरकारको 1.5 वर्षको अवधि खासै सन्तोषजनक नरहे पनि अब बाँकी समयमा कामको गति तीव्र हुने बताउनुभयो। यस्तै प्रधानमन्त्री ओलीले विभिन्न पक्षबाट लोकतन्त्रमाथि खतरा पैदा गर्न खोजिएको पनि बताउनुभयो।
सुशासन र विकास, यो 3 वर्षभित्र भ्रष्टाचार विरोधी अभियान यसरी चलाइनेछ ताकि यस संसद, यो निर्मित संसदमा भ्रष्टाचारको सम्बन्धमा धेरै छलफल गर्न नपरोस्। त्यस ढङ्गको क्याम्पेन यी 3 वर्षभित्रै चलाइनेछ। अहिले हामी तीव्रताका साथ भ्रष्टाचार विरोधी अभियान चलाइरहेका छौँ, कारवाही गरिरहेका छौँ। अझै पनि कसै कसैले नपत्याएर या उम्किन सक्छु भनेर सोचिराखेका हुनसक्छ, तर थाहा पाउनु पर्दछ। पैसा समाउँदै खल्तीमा हाल्दै गरेका जब भिडियो क्लिपहरू सरकारलाई प्राप्त हुन्छ भएका छन् र त्यसअनुसार कारवाही गरेका छ भने कतै उम्किने ठाउँ छैन। हरेकले बुझ्नु पर्दछ। बोलेका कुराहरू रेकर्डेड हुन सक्दछन्, गरेका काम कारवाहीहरू रेकर्डेड हुन सक्दछन्, तिनको भिडियो लिइएको हुन सक्दछ, उम्किने ठाउँ नहुन सक्दछ। सबैले होसियार हुन जरुरी छ। भ्रष्टाचारप्रति शून्य सहिष्णुता यो खालि लिप सर्भिस होइन, यो व्यवहारिक रूपमा चालिने कदम हो। त्यसकारण हामी स्वच्छता, सुशासनको सम्बन्धमा, शान्ति स्थिरताको सन्दर्भमा कडा छौँ र केही मानिसहरू जसरी पनि वातावरण बिथोल्ने, जसरी पनि भड्काउने, अब केही केहीलाई त प्रतिगामी प्रतिगमनतर्फ जान सकिन्छ भन्ने प्रतिगामी तत्त्वहरूका निरर्थक सपनाहरू छन्। मैले भन्ने गरेको छु, जबसम्म आफ्ना डमरूमाथि खतरा आइपर्यो भन्ने हुँदैन तबसम्म बगिनी चुपै लागेर बस्छ। डमरूमाथि खतरा पैदा भयो भने अनि बगिनी चुप लागेर बस्दिन। डेमोक्रेसीमाथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो प्रणालीका तीनटा कुरा छन्। यो माथि जबसम्म खतरा आइपर्यो भन्ने कुरा हुँदैन तबसम्म सरकार त्यसै गरी बगिनी चाहिँ साथ।
लोकतन्त्रको रक्षाका लागि सरकारले नियन्त्रणकारी भूमिका पनि खेल्नु परेको उहाँले बताउनुभयो। उहाँले अब नेपाली समाजमा हिंसाका लागि कुनै स्थान नरहेकाले हाल भइरहेका हिंसात्मक प्रयासहरू क्षणिक वितण्डा मात्रै रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले सरकार भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अनुसार अघि बढेको दावी गर्नुभयो। ओलीले सिंहदरबार परिषदको पुतली बगैँचामा निर्माण हुने संघीय संसद भवनको शिलान्यास गर्नुभएको हो। संघीय संसदको हाल आफ्नै भवन छैन। बानेश्वरमा रहेको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई संसद भवनको रूपमा भाडामा प्रयोग गरिँदै आएको छ। संघीय संसदलाई सिंहदरबारको आफ्नै भवनमा सार्न डिजाइन, टेन्डर लगायतका प्रक्रिया सहरी विकास मन्त्रालयले टुङ्गाइसकेको छ। शिलान्यास लगत्तै यसको निर्माण कार्य सुरु हुने मन्त्रालयले जनाएको छ। 2.5 वर्षमा भवन तयार हुने दावी गरिएको छ। सहरी विकास मन्त्रालयका अनुसार उक्त भवन निर्माणको लागत 10 अर्ब रुपैयाँ अनुमान गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा लोकतन्त्र र गणतन्त्र समाप्त पार्ने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा पद्मकन्या क्याम्पसको 69औं वार्षिक उत्सवको उद्घाटन गर्दै उहाँले लामो समयपछि प्राप्त उपलब्धिको संरक्षण गर्न सबै राजनीतिक दल एक हुनुपर्नेमा जोड दिनुभयो। उहाँले लोकतन्त्रको सुदृढीकरण गर्दै जनचाहना अनुसारको काम गर्ने प्रतिबद्धता राजनीतिक दलले गर्नुपर्ने बताउनुभयो। सरकारका कारण मुलुकमा अराजकता र भ्रष्टाचार मौलाउँदै गएको उहाँको आरोप थियो। उहाँले मानव अधिकारको संरक्षण र प्रेस स्वतन्त्रताको लागि कांग्रेस प्रतिबद्ध रहेको बताउनुभयो।
आज महिलाहरूको जो नेपालमा उत्साहवर्धक राजनीतिमा सहभागिता छ, त्यो चाहिँ नि महिला आन्दोलनले गर्दाखेरि भएको हो। आज हरेक क्षेत्रमा 33% महिला पार्लियामेन्टमा मेम्बर छन्। त्यस्तै चाहिने स्थानीय तहमा पनि महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिकामा अध्यक्ष, उपाध्यक्ष, मेयर र डेपुटी मेयरमा एउटा महिला अनिवार्य रूपमा रहेको छ भनेदेखिलाई हरेक पार्टीमा, मेरै पार्टीमा पनि 33% महिलालाई आरक्षण गरिएको छ र महिलालाई चाहिने सहमहामन्त्रीमा आरक्षण गरिएको छ। हरेक पार्टीमा पनि यो बाध्यात्मक अवस्था आएको छ। नेपाली संविधान नै यस्तो समावेशी र महिलाका प्रति एउटा चाहिँ महिलालाई सम्मानजनक ठाउँ दिएको छ। महिला मैत्री संविधान छ। हरेक पार्टीले आफ्ना विधानहरूलाई पनि महिला मैत्री बनाउनु पर्ने अवस्था छ। यस अवस्थामा आज महिलाहरूको अगाडि धेरै ठुलो अपर्च्युनिटी छ, चुनौती पनि छ, सम्भावना पनि त्यत्तिकै छ। त्यसैले मलाई लाग्छ क्याम्पसले यसैले चाहिँ नि राष्ट्रिय जीवनमा भएका अनेकौँ उतार चढाव र दलीय राजनीति यसमा कारणै होला, तर एक राजनीतिक हैसियतले पनि यसमा अवश्य यसको अवश्य भाग लिन्छु।
सभापति देउवाले महिला मैत्री संविधान निर्माण भएको र मुलुकको समृद्धिको लागि महिला पुरुषको समानता अनिवार्य रहेको बताउनुभयो। कार्यक्रममा उत्कृष्ट शिक्षक र कर्मचारीलाई सम्मानित गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको उपलब्धिलाई भत्काउन खोज्ने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। सातौं राष्ट्रिय विज्ञान दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले केही स्वार्थी तत्त्वले मुलुकको विकासभन्दा उपलब्धिलाई भत्काउन खोज्ने प्रयास गरिरहेको भए पनि त्यसमा अल्मलिन नहुने बताउनुभयो। उहाँले अहिले सबैको ध्यान मुलुकको समृद्धि र विकासमा हुनुपर्ने धारणा राख्नुभयो। देशमा राजनैतिक उपलब्धि हासिल र स्थिर सरकार गठन भइसकेकाले शान्तिपूर्ण ढङ्गले सुशासनका साथ अगाडि बढेको सरकारलाई विकास र समृद्धिमा वैज्ञानिकहरूले सघाउनु पर्ने उहाँको भनाइ छ।
तत्त्वहरू अहिले पनि
3 नौको वायरलेसमा के प्रब्लम दिएको भएको
आर्थिक उन्नति, विकास, देशमा सुशासन, अमन चैन भन्दा उताउला कुरा गरेर, नचाहिने कुरा गरेर, प्रतिगामी कुरा गरेर, जन्मसिद्ध श्रेष्ठताका पाखण्डी कुरा गरेर जन्मिँदै कोही शासक जन्मिन्छ भन्ने अवैज्ञानिक, निराधार, तथ्यहीन त्यस्ता कुराहरू गरेर हिँडिरहेका छन्।
वायरलेस 3 नौको वायरलेसमा तलै ट्याब देखाएर के प्रब्लम जुन भएको अहिले वायरलेस चाहिँ के
र हामी आज देश अब यस्ता कुराहरूमा अल्झिने होइन कि आर्थिक उन्नति र विकासको बाटोमा तीव्रताका साथ अगाडि अग्रसर हुनु परेको छ। त्यसका निम्ति विज्ञान र प्रविधिको प्रयोग, खोज, अध्ययन, अनुसन्धान, अन्वेषण गर्नुपर्ने, इनोभेटिभ ढङ्गले, सिर्जनात्मक, रचनात्मक ढङ्गले अगाडि बढ्न आवश्यक छ। केही राम्रा कामहरू भएका छन्। हिजो को कहाँ छ थाहा हुँदैन थियो। अहिले जस्तो सदस्य सचिवजीले अघि ल्याउनुभयो, के अरे श्रेष्ठजीले,
अब
हामी साइन्स र टेक्नोलोजीको क्षेत्रमा who is who Nepal, को नेपाली दुनियाँको कुनै पनि कुनामा कहीँ पनि छ भने साइन्स र टेक्नोलोजीको क्षेत्रमा के काम गर्दैछ, के रिसर्च गर्दैछ, के अन्वेषण, के खोज अध्ययन गर्दैछ, के काम गर्दैछ र के उपलब्धि हासिल गरेको छ, त्यो कुरा हामी जान्न सक्छौँ।
नक्सा उइदासमा ध्यान।
त्यसको हामी अगाडि जाँदैछौँ। अहिले नै पनि हाम्रो सम्पर्क सम्बन्ध पहिले जस्तो आइसोलेटेड, त्यस्तो को कहाँ छ भन्ने थाहा नहुने खालको छैन।
सिडब्लु वायरलेसमा मायामा
त्यसलाई अझ व्यवस्थित ढङ्गले हामी सबैको सिभी नै हामीसँग हुने गरी के गर्दैछ भन्ने कुराको ताजा जानकारी हुने गरी अगाडि जान्छौँ, जसले गर्दाखेरि हाम्रो एउटा नेपालीहरूमा के छ भने जहाँ पुगे पनि नेपाललाई माया गरेको हुन्छ। त्यसकारण त्यो नेपाललाई गरिरहेको माया उसको मनमा मात्रै नभएर यहाँ व्यवहारमा पोखिन पाओस्, त्यसका लागि हामी यी कामहरू गरिरहेका छौँ।
उहाँले विज्ञानका क्षेत्रलाई बजेट थपेर काम गर्ने वातावरण दिनुपर्ने भएकाले सरकारले त्यो उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
समारोहमा समृद्ध नेपालको लक्ष्य अनुकूल राष्ट्रिय विज्ञान तथा नवप्रवर्तन नीति 2076 सार्वजनिक गरिएको थियो। विज्ञान प्रविधि र नवप्रवर्तन सामाजिक आर्थिक रूपान्तरणको नारासहित बुधबार सातौं राष्ट्रिय विज्ञान दिवस मनाइएको हो। कार्यक्रममा कक्षा 12मा विज्ञान विषयमा उत्कृष्ट अङ्क ल्याउने 7 प्रदेशका सामुदायिक र निजी विद्यालयका एक एक गरी 14 विद्यार्थीलाई पुरस्कृत गरियो। नेपाल सरकारले विज्ञान र प्रविधिको उपयोग र जनचेतना फैलाउने लक्ष्यका साथ 2069 साल मङ्सिर 8 गते हरेक वर्ष असोज 1 का दिन विज्ञान दिवस मनाउने निर्णय गरेको थियो। प्रमुख विपक्षी नेपाली कांग्रेसले बाँके घटनामा संलग्नलाई कार्यवाही गर्ने प्रतिबद्धता सरकारले जनाउनु पर्ने जनाएको छ। सिंहदरबारमा बुधबार बसेको कांग्रेस संसदीय दलको बैठकले बाँके घटनामा संलग्नलाई कारवाही नभएसम्म कांग्रेसले विरोधलाई जारी राख्ने निर्णय गरेको हो। कांग्रेस संसदीय दलको बैठकले आफूले दिएको जाहेरी अनुसार कारवाही गर्ने प्रतिबद्धता सरकारबाट आउनुपर्ने अडान अघि सारेको छ। राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले जाहेरी दर्ता भएको भन्दै त्यसअनुसार कारवाही गर्ने प्रतिबद्धता आउनुपर्ने बताउनुभयो।
केही विधेयकहरू आयो जसलाई चाहिँ नि हामीले संशोधनका माध्यमबाट त्यसलाई परिमार्जन गर्न खोज्दाखेरि पनि सरकारले बहुमतको आडमा चाहिँ नि पास गर्यो। जस्तो भूमि सम्बन्धी विधेयक भयो, अब नागरिकता सम्बन्धी विधेयक चाहिँ नि त्यहाँ असहमति भएर अड्किरहेको अवस्था छ। त्यसो अन्य विधेयकहरू पनि हाम्रा सहमति बेगर पनि अगाडि बढ्न लागेको हुनाले हामीले समितिका साथीहरूलाई राखेर त्यहाँ चाहिँ नि प्रष्टताका साथ पार्टीका अडानहरूलाई राख्नुपर्ने राख्ने र कतिपय कुराहरू हाम्रो नीतिभन्दा विपरीत आयो भने हामीले त्यसलाई चाहिँ आफ्नो असहमति दर्ज गर्ने र सकेसम्म आफ्नो यो चाहिँ नि समसामयिक विषयवस्तुलाई सरकारले एकलौटी ढङ्गबाट जसरी विधेयकको मार्फत ल्याइराखेको छ त्यसलाई रोक्ने कोसिस गर्ने, भएन भने आफ्नो भनाइ राख्ने, यो बारेमा चाहिँ हामीले छलफल गऱ्यौँ एउटा कुरा। र दोस्रो कुरो चाहिँ नि यो अहिले जुन यो नेपालगञ्ज घटनाको हाम्रो पार्टी बाँकेको पार्टी सभापति माथि चाहिँ नि हाम्रो जनजागरण अभियानको क्रममा आक्रमण गरियो र उहाँ घाइते पनि हुनुहुन्छ। त्यही सिलसिलामा अहिले चाहिँ नि बैठक पनि अवरुद्ध गरिरहेको छ प्रतिनिधि सभामा। हाम्रो सुरुको दिनको भनाइ के थियो भने यो चाहिँ दोषीलाई चाहिँ नि दोषी उप जुन कारबाहीको लागि हामीले मुद्दा त्यहाँ जाहेरी दिएका छौँ त्यसलाई दर्ता गराउनु पर्यो र कारबाही गर्नु पर्यो भन्ने थियो। त्यो कुरा भइसकेपछि सरकारले चाहिँ अब कारबाहीको प्रतिबद्धता चाहिँ यो जाहेरी अनुसार हामी गर्छौँ भनेर भन्दाखेरि सरकारको प्रतिबद्धता नआइरहेको हुनाले आजको दिनमा पनि बैठकको बारेमा चाहिँ अन्यलता छ। त्यो बारेमा पनि अलि 3-4 दिन चाहिँ हामी लगातार अवरुद्ध भइरहेको कारणले गर्दाखेरि आज पनि कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीले छलफल गऱ्यौँ। र अब यो अहिलेसम्मको जानकारी अनुसार भोलिबाट यो बर्खे अधिवेशन चाहिँ समाप्ति हुने क्रममा छ। त्यसपछि पनि यहाँ संसदीय समितिका चाहिँ नि बैठकहरू बस्छन्। त्यसमा चाहिँ नि सबै संसदीय समितिमा रहनुभएका साथीहरूलाई चाहिँ सक्रियतापूर्वक भाग लिएर त्यहाँ आउने विधेयकको बारेमा चाहिँ परिमार्जन गर्नको लागि त्यसमा छलफलमा भाग लिएर त्यसलाई अझ परिष्कृत बनाउनको लागि चाहिँ नि संसदीय दलको नेताले चाहिँ निर्देशन पनि दिनुभयो।
राष्ट्रिय जागरण अभियान अन्तर्गत बाँकेको खजुरा नगरपालिका 2 सीतापुरमा भएको कार्यक्रममा नेकपाका कार्यकर्ताले आक्रमण गर्दा बाँके सभापति किरण कोइरालाको हात भाँचिएको छ। वडा नम्बर 1 का वडाध्यक्ष सुमन मल्लको निर्देशनमा आक्रमण भएको भन्दै कांग्रेसले ज्यान मार्ने उद्योगमा जाहेरी लिएको छ। उपप्रधान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले डेंगू रोगका कारण आपतकालीन अवस्थाको घोषणा गर्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सार्वजनिक महत्त्वको वक्तव्य दिँदै उहाँले स्वास्थ्य मन्त्रालय महामारी नियन्त्रण गर्न सक्षम रहेकाले आपतकालीन अवस्था घोषणा गर्नुपर्ने अवस्था नदेखिएको जानकारी गराउनुभयो। पछिल्ला दिनहरूमा रोगीको संख्या घट्दै गएको अभिलेख रहेको उप प्रधानमन्त्री यादवले सुनाउनुभयो। 15 वर्षअघि 2061मा चितवनमा देखा परेको डेंगू हाल 56 जिल्लामा फैलिएको उहाँको भनाइ थियो। खोज र नष्ट गर अभियानका लागि 3 तहका सरकारले जनचेतना अभियान चलाइरहेको, प्रभावित जिल्लामा 11,000 किट पठाइएको मन्त्री यादवले जानकारी दिनुभयो।
यो रोग वास्तवमा के भने बढी आतङ्कित भएर पनि बढी प्रचार प्रसार के केले हो, को कुन केसले हो, बढी भएको जति त्यति होइन। 6 जना मृत्यु भएकोमा पनि डेथ अडिट हामी टेस्ट गर्दैछौँ। अहिले लेटेस्ट रिपोर्ट चाहिँ अब विज्ञहरू, साइन्टिस्टहरू, डाक्टर्सहरूको के छ भन्दाखेरि यो लाग्दैमा मानिसहरूको मृत्यु भइहाल्दैन। अन्य रोग लागेको रहेछ भने त्यसलाई एक्टिभेट गर्ने हो, अलिक त्यसबाट पनि गएको हुनसक्छ। हुन त यसका लागि सबै डेथ रिक्वा छवटाको चाहिँ के छ भन्दाखेरि अडिट हुने, त्यसका रिपोर्टहरू र त्यसपछि नै अन्तिम निष्कर्षमा हामी पुग्नेछौँ। र यसका लागि चाहिँ के भन्दाखेरि आत्तिनु परिहाल्नु, जति आत्तिएको जस्तो वातावरण छ त्यो आवश्यक पनि छैन। यसको लागि खाएर निको हुने औषधि बनेकै छैन कहीँ पनि दुनियाँमा। अहिले सामान्यतः प्रयोग गरिरहेको सिटामोल लगायतकै औषधिहरू प्रयोग भइरहेको छ र त्यसले सामान्य केही दिनपछि त्यो निको भएर गइरहेको छ। र चाहिँ के छ भने ठुलो सङ्ख्यामा बिमारीहरू आउने गरेको र निको भएर जाने गरेको छ। कतिपयको घरमै पनि निको भइरहेको छ। त्यस कारणले यो आत्तिहाल्नुपर्ने अवस्था ठुलो चाहिँ के छ भने आतङ्कको अवस्था अहिले भइसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ के छ भने हेल्थ इमर्जेन्सी लगाइहाल्नुपर्ने परिस्थिति चाहिँ के छ भने आत्तिनुपर्ने परिस्थिति आएको देखिँदैन र यो अब घट्दै गएको छ। डिस्ट्रोय एन्ड किल, के अरे सर्च एन्ड डिस्ट्रोय, सर्च एन्ड किलको अभियान र जनचेतना पनि आएको छ।
उहाँले बढी प्रभावित धरान, इटहरी, विराटनगर, पोखरा लगायत स्थानमा विशेष सफाई अभियान सञ्चालन गरिएको बताउनुभयो। डेङ्गु सहयोग कक्षको स्थापना, ज्वरो आएकाको निशुल्क रक्त परीक्षण गरिएको, टेकुमा 20 शैय्या डेङ्गु प्रभावितका लागि छुट्याइएको, विद्यालयमा जनचेतनामूलक खोज र नष्ट गर अभियान चलाउन थालिएको उहाँले बताउनुभयो। बैठकले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक 2075 र समायोजन विधेयक 2075लाई विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। उक्त विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री रामबहादुर थापाले प्रदेश प्रहरीको अधिकारलाई उक्त विधेयकमा कटौती नगरिएको र प्रदेश प्रहरी प्रदेशकै मातहतमा रहने जानकारी दिनुभयो।
र जो संशोधन भएको छ यहाँ हामीलाई लाग्ने प्रतिनिधि सभाबाट गएको चाहिँ संशोधन विधेयकको विपरीत चाहिँ यहाँ भएको छैन, बरु त्यसले चाहिँ यसलाई परिमार्जन नै गर्ने गरेको छ भन्ने हामीलाई लागेको छ। यसमा प्रदेश प्रहरीहरूको अधिकारलाई यहाँ कटौती गरिएको छैन चाहिँ यो विधेयकमा पनि, किन प्रदेश प्रहरी प्रदेश सरकारकै अधीनमा चाहिँ चल्छ। त्यस कारण त्यहाँको चाहिँ अपराध अनुसन्धान र त्यहाँको चाहिँ शान्ति सुरक्षाको जिम्मा मुख्यतः चाहिँ प्रदेश प्रहरीलाई नै रहन्छ भन्ने कुरा यो विधेयकमा यथावत नै छ।
बैठकमा प्रहरी समायोजन विधेयक 2075 पनि बहुमतले स्वीकृत भएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले लोकसेवा आयोग विधेयक 2075लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको छ। आगामी चैत 21 र 22 गते आयोजना गरिने अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवादमा जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्यमा बहस हुने भएको छ। नेपालले हासिल गरेका राजनीतिक, सामाजिक, आर्थिक, वातावरणीय द्वन्द्व समाधान, मौलिक शान्ति प्रक्रिया जस्ता विषयका उपलब्धि तथा अनुभवलाई विश्व समुदायमाझ आदान प्रदान गर्ने उद्देश्यले सगरमाथा संवाद आयोजना हुन लागेको हो। राष्ट्रको गरिमासँग गाँसिएको उक्त संवादलाई सफलतापूर्वक सम्पन्न गर्न सम्बन्धित विषयका जानकार उच्च राजनीतिक नेतृत्व, सरकारी अधिकारी, सञ्चारकर्मीसँग बुधबार परराष्ट्र मन्त्रालयले काठमाडौँमा सगरमाथा संवाद राष्ट्रिय परामर्श गोष्ठी आयोजना गरेको थियो। परामर्श गोष्ठीका सभापति तथा सगरमाथा संवाद निर्देशक एवं आयोजक समितिका संयोजक परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पछिल्लो समयमा विश्वमञ्चमा वातावरण, जलवायु परिवर्तन, विश्व व्यापार, अर्थतन्त्र, आतंकवाद, आप्रवासन, बौद्धिक सम्पत्ति, सूचना प्रविधि तथा अन्य नवीनतम प्रविधि जस्ता विषयले महत्त्व पाएको बताउनुभयो। सगरमाथा संवादको पहिलो संस्करणमा जलवायु परिवर्तन जस्तो बहुआयामिक तथा बहुक्षेत्रीय विषय अन्तर्गत परम्परागत ज्ञान, प्रविधि र संस्कृति, कृषि, खाद्य सुरक्षा, वन तथा जैविक विविधता, हरित अर्थतन्त्र, पर्यटन, ऊर्जा र जल लगायत विषयमा केन्द्रित रहेर बहस एवं छलफल हुने बताइएको छ। कन्या अर्थात् आश्विन संक्रान्तिका दिन बुधबार सडक, भवन आदि संरचना निर्माणका अधिष्ठाता देवता विश्वकर्माको पूजा गरी विश्वकर्मा पूजा मनाइएको छ। वास्तुशास्त्री, इन्जिनियर, कालीगढहरू आदिले यो दिवस मनाउँदछन्। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाइएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारका निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको हो। प्राचीन भारतवर्षका चार दिशाका रक्षक देवतामध्ये द्वारकालाई पश्चिम दिशाको रक्षकका रूपमा समेत मानिन्छ।
विश्वकर्माले निर्माण गरेको भेदद्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रको बीचमा रहेको विश्वास गरिन्छ। विश्वकर्मालाई वास्तुविधाका विशिष्ट ज्ञाताका रूपमा समेत मानिन्छ। तन्त्रशास्त्र, धर्मशास्त्र आदि ग्रन्थमा वास्तुका बारेमा उल्लेख गरिएको छ। मण्डप वास्तुमा 61 र गृह वास्तुमा 81 देवताको पूजा गर्ने विधि छ। यसको सुरुवात विश्वकर्माले नै गर्नुभएको शास्त्रीय मान्यता छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सनातन हिन्दू राष्ट्र कायम गर्ने तथा राजादेखि विप्लव माओवादीसम्म हटाउन सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापनाका निमित्त बहस आरम्भ गर्न प्रस्ताव अघि सार्नु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै अध्यक्ष थापाले 13 वर्षको राजनीतिक अभ्यास र 4 वर्षको संवैधानिक अनुभवलाई दृष्टिगत गर्दै सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम राख्दै सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्ने प्रस्ताव राख्नुभयो। राजादेखि विप्लव माओवादीसम्म हटाउन सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापनाका निमित्त बहस आरम्भ गर्नुपर्ने उहाँको भनाइ छ। थापाले आफ्नो पार्टीको बारेमा प्रकाश पार्दै संविधान निर्णयार्थ प्रस्तुत हुँदा विपक्षमा मतदान गर्ने एकमात्र पार्टी तत्कालीन राप्रपा नेपाल रहेको बताउनुभयो।
राजनैतिक क्षेत्र, प्रशासनिक क्षेत्र, व्यापारिक क्षेत्र भ्रष्ट भएको बेलामा न्यायिक क्षेत्रबाट न्याय पाउने, राष्ट्रहितको पक्षमा ऐतिहासिक फैसला हुने आशा र विश्वास गरिएको थियो। वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले कार्यभार सम्हाल्नु भएपछि धेरैको ठुलो आशा र विश्वास थियो। उहाँका केही निर्णयहरूले जनतामा ठुलो आशा पैदा गरिदिएको थियो, तर पछिल्लो फैसला विवादास्पद भएको छ। अब राज्यका प्रमुख संयन्त्रहरू कार्यपालिका र न्यायपालिकाबाट न्याय नपाएको बेलामा, भ्रष्टाचार विरुद्ध कार्यान्वयन नभएको बेलामा अब एउटा झिनो आशा संसदमाथि छ। संसदले इमान्दारीपूर्वक काम गर्ने हो भने अझ पनि देशलाई 40 अरब घाटा हुनबाट जोगाउन सक्दछ र भ्रष्टाचारीलाई कठघरामा उभ्याउन सक्दछ। संसद कति दृढताका साथ उभिन्छ त्यो हेर्न बाँकी छ। सबैतिरबाट निराश भइसकेको अवस्थामा अब जनताको अगाडि जानु बाहेक कुनै विकल्प नरहने हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले सदनमा र सडकमा एनसेल भ्रष्टाचार काण्डदेखि अन्य भ्रष्टाचारका विषयहरूलाई सशक्त ढङ्गबाट उठाउने निर्णय गरेको छ।
उहाँले विगत केही वर्षदेखि मुलुकमा योजनाबद्ध र सङ्गठित रूपमा भ्रष्टाचार मौलाएको आरोप लगाउनुभयो। उहाँले संसदीय समितिले नै वाइट बडी जहाज खरिद काण्डमा 4 अर्बभन्दा बढी भ्रष्टाचार भएको भनेर छानबिनको लागि आग्रह गरेको धारणा पनि राख्नुभयो। अध्यक्ष थापाले राजनीतिक, प्रशासनिक र व्यावहारिक क्षेत्र भ्रष्ट भएको बेलामा न्यायिक क्षेत्रबाट न्याय पाउने र राष्ट्रहितको पक्षमा ऐतिहासिक फैसला आउने आशा र अपेक्षा गरिए पनि त्यसो नभएको भन्दै गुनासो गर्नुभयो। विगत 6 दशकदेखि नेपाली झण्डा वाहकका रूपमा अस्तित्वमा रहेको नेपाल वायु सेवा निगम लिमिटेडलाई सार्वजनिक तथा निजी समझदारी कम्पनीको मोडलमा परिणत गर्नुपर्ने सुझाव कार्यदलले सरकारलाई दिएको छ। पूर्व सरकारी सचिव सुशील घिमिरेको संयोजकत्वमा 5 सदस्यीय नेपाल वायु सेवा निगम सुधार सुझाव कार्यदलले बुधबार सिंहदरबारमा उक्त सुझाव सहितको प्रतिवेदन पर्यटन मन्त्री योगेश भट्टराईलाई बुझाएको हो। प्रतिवेदनमा निगमलाई यसरी कम्पनीमा परिणत गर्दा नेपालको राष्ट्रिय ध्वजावाहकको गौरव र हैसियत दीर्घकालसम्म रहने कुराको ग्यारेन्टी गरिनुपर्ने उल्लेख छ। यस्तै निगमले हाल वहन गरिरहेको सामाजिक उत्तरदायित्व र राष्ट्रिय ध्वजावाहकको हैसियतमा राज्यबाट प्राप्त अभिभावकत्व कायम रहनुपर्ने सुझाव छ। यस्तै प्रतिवेदनले सरकार मन्त्रीपरिषदबाट मनोनितलाई कम्पनीको सञ्चालक समितिको अध्यक्ष र 6 जना सञ्चालक बनाउन सुझाव दिइएको छ। उक्त सुझाव सहितको प्रतिवेदन बुझ्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले प्रतिवेदनले दिएका सबै सुझावलाई सकारात्मक रूपमा लिएको र आवश्यक परामर्श तथा अध्ययनपछि त्यसलाई कार्यान्वयन गर्न कार्यतालिका नै सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल सरकारले पनि यसमा आफ्नो दायित्व बढाउँछ, आर्थिक दायित्व बढाउँछ, तर अरू हिसाबले पनि आफ्नो दायित्व बढाउँछ र त्यसप्रति नेपाल सरकार सकारात्मक छ। सिङ्गो सरकारको नेतृत्व यसमा सकारात्मक भएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। तर त्यसको निम्ति एउटै कन्डिसन छ सरकारको, विश्वासिलो आधारहरू निर्माण हुनुपर्छ। विश्वासिलो आधार निर्माण गर्ने काम तोकिएका व्यवस्थापकहरूको हो। तोकिएका व्यवस्थापकहरूले विश्वासिलो आधार निर्माण गर्नुभयो भने नेपाल सरकारले आफ्नो दायित्व थप गर्ने कुरामा कुनै कन्जुस्याइँ गर्दैन। त्यो उदारतापूर्वक नै त्यो काममा नेपाल सरकारले अगाडि बढ्नेछ। त्यस्तै यो प्रतिवेदन आइसकेपछि अब यो एउटा त यो हाम्रो मन्त्रालयको वेबसाइट मार्फत पनि सार्वजनिक हुनेछ र तपाईँहरू मार्फत पनि सार्वजनिक भइसक्यो अब यो। र अब म आम नेपाली जनताहरूलाई तपाईँहरू मार्फत अनुरोध गर्न चाहन्छु, यो प्रतिवेदनमाथि उहाँहरूका पनि सुझाव र टिप्पणीहरू आउन्। आम नेपाली जनताले के चाहन्छन्, बुद्धिजीवीहरूले के भन्नुहुन्छ, यस मन्त्रालयको हाम्रो टिमले यसमा छिटै नै यो अध्ययन गर्छ र यसको यो प्रतिवेदनलाई त्यसै हामी थन्क्याएर राख्ने कुरा अब गर्दैनौँ। यसको कार्यतालिका सहितको कार्यान्वयन हामी केही दिनभित्रै सार्वजनिक गर्छौँ यहाँहरूलाई यो प्रतिवेदनको आधारमा। कम्पनीमा जाने हो भने कहिलेसम्म हामी त्यो गर्छौँ, अरू कुनै तरिकाहरू जुन यहाँ सिफारिस गरेका छन् त्यो कार्यान्वयनमा कहिलेसम्म हामी गर्छौँ, एउटा कार्यतालिका सहितको कार्यान्वयनको कुरा हामी निकट भविष्यमै छिटै भनौँ न, धेरै लामो समय कुर्नु पर्दैन, छिटै नै हामी त्यो सार्वजनिक गर्छौँ। र नेपाल एयरलाइन्स जो मैले आएको दिन भनेको थिएँ, वाह नेपाल एयरलाइन्स, त्यो बनाउँछौँ।
30 दिन लगाएर तयार पारिएको प्रतिवेदनले 13वटा तत्कालीन, 12वटा दीर्घकालीन र अन्य सुझावहरू दिएको हो। त्यसमा वित्तीय व्यवस्थापकीय र संस्थागत पुनर्संरचना, गन्तव्य विश्लेषण, विमान तथा उडान, बजार, मानव स्रोत व्यवस्थापन, सूचना तथा सञ्चार प्रविधि, सम्पत्ति तथा दायित्व पुनर्मूल्याङ्कन, कार्य सम्पादन सूचक, संस्थागत सुशासन र गोपनीयतामा सुधार, आन्तरिक नियन्त्रण प्रणालीमा तत्काल सुधार गर्नुपर्ने भनिएको छ। राष्ट्रिय सभाबाट 3 विधेयक सर्वसम्मतिले पारित गरेको छ। बुधबार बसेको बैठकले सेफगार्ड एन्टी डम्पिङ तथा काउन्टरभेलिङ विधेयक 2075, औद्योगिक व्यवसाय विधेयक 2075 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075 सर्वसम्मतिले पारित गरेको हो। बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले सेफगार्ड एन्टी डम्पिङ तथा काउन्टरभेलिङ विधेयक 2075 र औद्योगिक व्यवसाय विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यस्तै बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। तीनवटै विधेयकलाई पारित गर्ने पूर्व बैठकमा दफावार छलफल भई छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिनुभएको थियो। त्यसअघि बैठकको विशेष समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय सभाको अर्को बैठक बिहिबार अपराह्न 3 बजे बस्नेछ। अफगानिस्तानमा युद्धरत समूह तालिबानका राजनैतिक प्रतिनिधिले अमेरिकासँग वार्ताको ढोका अझै बन्द नभइसकेको बताएका छन्। तालिबानसँगको वार्ताका मध्यस्थकर्ता शेर मोहम्मद अब्बास इस्टानिकजाईले अमेरिकासँग वार्ताका ढोका अझै खुल्ला रहेको बताएका हुन्। इस्टानिकजाईले अमेरिकासँगको वार्ताका क्रममा हजारौं तालिबानको हत्या गरेको अमेरिकी प्रतिनिधिहरूले नै स्वीकार गरेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तालिबान र अफगान नेताहरूसँग क्याम्प डेभिडमा सेप्टेम्बर 11 अघि आयोजना गर्न खोजिएको गोप्य बैठक रद्द गरेको घोषणा गरेका थिए। तालिबानको आक्रमणमा अमेरिकी सैनिक मारिएपछि ट्रम्पले तालिबानसँग वार्ता रद्द गरेका हुन्। अफगानिस्तानमा राष्ट्रपतिको चुनाव हुने तयारी भइरहेकाले पनि आगामी दिनमा निकै बढी हिंसाका घटना हुने अनुमान गरिएका छन्। अफगानिस्तानमा आगामी सेप्टेम्बर 28मा राष्ट्रपतिको चुनाव हुँदैछ। यो चुनावलाई तालिबान समूहले बहिष्कार गरेको छ।
खेल चलिरहेका बेला चट्याङ परेपछि जमैकाका दुई फुटबल खेलाडी घाइते भएका छन्। सोमबार जमैकाको विद्यालय स्तरको फुटबल प्रतियोगिता भइरहँदा चट्याङ परेपछि खेलाडी घाइते भएका हुन्। चट्याङ लागेर घाइते भएका खेलाडीहरूलाई तत्कालै स्थानीय विश्वविद्यालयको अस्पताल भर्ना गरिएको समाचारहरूमा उल्लेख गरिएको छ। स्थानीय वाल्मर स्कुल र जमैका कलेज बीचको खेलका क्रममा चट्याङ परेको हो। विपक्षी खेलाडीको बल रोक्न मैदानमा रहेका खेलाडीहरू चट्याङ लागेपछि एकाएक मैदानमा लडेका थिए। अफिसियलहरूले उनीहरूलाई स्ट्रेचरमा हालेर बाहिर ल्याएका थिए। बेलायतपछि सबैभन्दा धेरै चट्याङ पर्ने देशमा जमैका पर्दछ।